प्यारा विद्यार्थी भाइ बहिनीहरू, नेपाली विषय कसरी तयारी गर्ने भन्ने यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। वर्ष दिनभरि विद्यालयमा पढिसकेपछि विद्यालयका आन्तरिक परीक्षा हुन् वा वार्षिक परीक्षा, जुनसुकै परीक्षामा विद्यार्थीहरू परीक्षा हलमा प्रवेश गर्नुभन्दा अगाडिसम्म अत्यन्त तनाव अवस्थामा रहिरहेको देखिन्छ र विद्यालयमा पढाइसकेपछि धेरै समयसम्म घरमै परीक्षाको लागि प्रतीक्षा गरेर बस्नुपर्दा विद्यार्थीको पीडा झन् बढ्दै गएको अनुभूति मलाई भइरहेको छ। यसै सन्दर्भमा मैले कक्षा 11 र 12 को पाठ्यक्रममा आधारित सबैको नेपाली पुस्तकको 100 पूर्णाङ्कमा आधारित केही विषयवस्तुलाई प्रत्येक प्रश्नको श्रृङ्खलाका रूपमा यहाँ प्रस्तुत गर्ने प्रयास गर्नेछु। सबैको नेपाली कक्षा 11मा र 12मा पढाइ हुन्छ, हुँदै आएको छ अहिलेसम्म। र विज्ञान विषय लिने विद्यार्थीहरूले कक्षा 12मा, अरू सबै विद्यार्थीहरूले कक्षा 11मा सबैको नेपाली पढ्दै आएका छन्। र त्यसमध्ये सबैको नेपालीमा 16वटा प्रश्नहरू सोधिन्छन्। तीमध्ये 1 देखि 8 नम्बरसम्मका प्रश्नहरू व्याकरणसँग सम्बद्ध रहनेछन्। 9औं नम्बर प्रश्नको प्रश्न बोधसँग सम्बद्ध छ। 10, 11, 12 र 13 नम्बरका प्रश्नहरू बोध प्रश्न अभिव्यक्तिसँग सम्बद्ध रहनेछन् भने 14, 15 र 16 नम्बरका प्रश्नहरू पाठ्य सामग्रीसँग सम्बद्ध रहनेछन्, जसमा कथा, कविता, निबन्ध, उपन्यास र नाटक 18वटा पाठ मध्येबाट सोधिनेछ। त्यसमध्ये सबैभन्दा बढी अङ्कभार, बढी राम्रोसँग संवेदनशील रूपमा हेर्नुपर्ने, विचार गर्नुपर्ने व्याकरणसँग सम्बद्ध विषयवस्तु हो। र प्रश्नपत्र हात परिसकेपछि सबैभन्दा पहिला 5 मिनट त्यो प्रश्नलाई राम्रोसँग पढ्न छुट्याउनुपर्छ र त्यस पछाडि व्याकरणको 40 नम्बरको सरसर्ती उत्तर लेखिसकेपछि क्रमशः अरू उत्तरहरू लेख्दै जानुपर्छ र अन्तिममा 10 पूर्णाङ्कको निबन्ध जुन सोधिन्छ त्यो अन्तिममा लेख्दा उपयुक्त हुन्छ। र जान्ने विद्यार्थीहरूको लागि 3 घन्टामा उनीहरूलाई थोरै हुन्छ, लेखेर नसकिने विषयवस्तु हुन्छन्, लम्बिँदै जान्छ, कति लेख्ने कति छोड्ने भन्ने सन्दर्भ रहन्छ। त्यसै कारणले गर्दा निबन्धलाई अन्तिममा राखियो र अरू व्याकरण सुरुमा गर्दै गइयो भने विद्यार्थीहरूको लागि सजिलो हुनेछ। र म यहाँ क्रमशः 16वटा प्रश्नहरू मध्येमा व्याकरणसँग सम्बद्ध प्रश्नहरू सुरुमा केही चर्चा गर्नेछु र त्यस पछाडि संक्षिप्त रूपमा अन्य प्रश्नहरूको उत्तर लेखनका सन्दर्भमा पनि मार्गनिर्देशन गर्ने मैले सोच बनाएको छु। र यो हेरिसकेपछि आफ्नो मनमा लागेका केही प्रतिक्रियाहरू, सोध्नुपर्ने जिज्ञासाहरू केही भए युट्युब च्यानलमा गएर कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन सम्पूर्ण भाइ बहिनीहरूमा हार्दिक अनुरोध गर्दछु। कक्षा 11 र 12 को नेपाली विषयको पाठ्यांश 100 पूर्णाङ्क निर्धारण गरिएको छ। त्यसमध्ये व्याकरण पहिलो प्रश्नदेखि आठौँ प्रश्नसम्म 40 पूर्णाङ्कको सोधिनेछ। नवौँ प्रश्न बोधको हुनेछ जो 10 पूर्णाङ्कको रहेको छ। त्यस्तै 10 देखि 13 सम्मका प्रश्नहरू अभिव्यक्ति खण्डसँग सम्बद्ध छन्, त्यसको पूर्णाङ्क भार 25 रहेको छ भने अन्तिमका 14 देखि 16 नम्बरसम्मका प्रश्नहरू साहित्यिक खण्ड कथा, कविता, निबन्ध, उपन्यास, नाटक आदिबाट 25 नम्बरको गरेर जम्मा जम्मी 100 पूर्णाङ्कको निर्धारण गरिएको छ। त्यसमध्ये पहिलो प्रश्न सोधिनेछ उच्चारण स्थान, उच्चारण प्रयत्न, प्राणत्व र घोषत्वको आधारबाट पहिलो प्रश्न आउनेछ भने ती चारवटा आधारमध्येबाट दुईटा आधारबाट प्रश्न आउनेछ र त्यसको अथवामा अक्षर संरचना र अक्षर सङ्ख्या लेख्नको लागि प्रश्न सोधिनेछ। धेरैजसो विद्यार्थीहरूले अक्षर संरचनालाई अलि जटिल मान्ने गर्छन्। यो विद्यार्थीको लागि मात्रै होइन, शिक्षकले पनि यसलाई अथवा आउँछ, नपढे नै हुन्छ भनेर छोडिदिने परम्परा धेरै विद्यालयहरूमा देखिन्छ। र व्यञ्जन वर्णको उच्चारण स्थान अन्तर्गत स्थान 6वटा छन्। त्योमध्ये यसको सबै स्थानलाई, स्थानका शब्दलाई प्रत्येक शब्दका प्रत्येक शब्दको प्रत्येक आदि अक्षरलाई लिएर सूत्र बनाउन सकिन्छ। जस्तै क, व, द, ओ, ता, अ यसरी बनाउन सकिन्छ। क भनेको कण्ठ्य, व भनेको वर्ष्य वा दन्तमूलीय, द दन्त्य, ओ ओष्ठ्य, ता तालव्य र अ अतिकण्ठ्य। यसलाई दन्त्य र दन्तमूलीय भन्दा विद्यार्थी झुक्किएलान्, धेरै झुक्किने सम्भावना पनि रहन्छ। त्यस कारणले गर्दा यसलाई दन्तमूल्यलाई वर्ष्य र दन्त्यलाई दन्त्य नै भनेर यसरी पढाउँदा र विद्यार्थीले सिक्दा पनि सजिलो हुनेछ। र कण्ठ्य भनेको रुद्रकण्ठी उचालिन्छ। कदेखि 5वटा वर्ण रुद्रकण्ठी, हाम्रो जुन घाँटीको रुद्रकण्ठी छ त्यो रुद्रकण्ठी बढी उचालिन्छ। क, ख, ग, घ, ङ, कण्ठ्य, कण्ठ्य भनेको घाँटी। अनि वर्ष्य भनेको बाँकी रहेका वर्णहरू वर्ष्यभित्र पर्छन्, धेरै छन् यसभित्र। च, छ, ज, झ, ट, ठ, ड, ढ, न, ल र श यति वर्णहरू वर्ष्य अर्थात् दन्तमूल्यभित्र पर्छन्। त्यस्तै चारवटा वर्ण छन् दन्त्यभित्र। दन्त भनेको दाँत हो। जिब्रोको टुप्पाले दाँतलाई छोएर उच्चारण हुने वर्णलाई दन्त्य वर्ण भनिएको हो। यो भित्र त, थ, द, ध यति चारवटा वर्ण जिब्रोको टुप्पाले दाँतलाई छुने भएको हुनाले यसलाई दन्त्य भनिएको हो। त्यसै गरी ओष्ठ्य, ओष्ठ भनेको ओठ हो। ओष्ठ्य भनेको चाहिँ ओठलाई दुईटा ओठ जोडिएर उच्चारण हुने वर्ण भएको कारणले गर्दा यसलाई ओष्ठ्य स्थान भनिएको। यी वर्णहरू, यीभित्र छवटा वर्णहरू छन्। प, फ, ब, भ, म अनि व। यद्यपि व भन्दा यहाँ दुईटा ओठ जोडिँदैनन्, तैपनि यसलाई संस्कृतमा वकारस्य दन्तोष्ठम भनिएको छ। वकारको दन्त र ओष्ठ दुईटा हुन्छ भनिएको छ, तर नेपालीमा यसलाई ओष्ठ्यभित्रै राखिएको छ। प, फ, ब, भ, म जस्तो तरिकाले नजोडिए पनि यसलाई पनि ओष्ठ्य स्थानको आधारमा चिन्नुपर्छ। त्यसै तालव्य जिब्रोको बीचको भागले माथि जिब्रोको मध्य भागको माथिल्लो भागतिर छुन छुन खोज्दा त्यो तालव्य वर्णको उच्चारण हुन्छ। त्यो एउटा मात्रै वर्ण छ, य छ। अतिकण्ठ्य भनेको रुद्रकण्ठी बढी उचालिन्छ। रुद्रकण्ठी बढी उचालिने वर्ण भएको कारणले गर्दा यसलाई अतिकण्ठ्य भनिएको हो। ह एउटा मात्रै वर्ण छ। त्यस्तै व्यञ्जन वर्णको उच्चारण प्रयत्नका आधारमा सातवटा चाहिँ प्रयत्न छन्। प्रयत्न भनेको प्रयास हो। यत्नै कृते यदि न सिद्ध्यति कुत्र दोष। प्रयास गर्दा गर्दै पनि सफल भइएन भने त्यहाँबाट चित्त बुझाउन सकिन्छ। प्रयत्न प्रयास। यसभित्र स्पर्शी, स्पर्श सङ्घर्षी, सङ्घर्षी, नासिक्य, अर्धस्वर, कम्पित र पार्श्विक गरेर सातवटा प्रयत्न छन् व्यञ्जन वर्णको उच्चारणको सन्दर्भमा। तीमध्ये सबैभन्दा धेरै स्पर्शीभित्र छन्। स्पर्श भनेको छुनु हो। कहीँ न कहीँ छोएर कण्ठलाई, दन्तमूललाई वा वर्षलाई, ओठलाई कहीँ न कहीँ छोएर उच्चारण हुने भएको कारणले गर्दा क, ख, ग, घ, ल, ट, ठ, ड, ढ, त, थ, द, ध, प, फ, ब, भ यी वर्णहरू चाहिँ यो स्पर्शीभित्र पर्छन्। अनि स्पर्श गर्नको लागि सङ्घर्ष गर्ने, दन्तमूललाई छुन छुन बढ्ता छुन खोज्ने ती वर्णहरू छन् चारवटा, च, छ, ज अनि झ। अनि कहीँ पनि नछुने तर सङ्घर्ष मात्रै गर्ने ती वर्ण छन् दुईटा मात्रै, स र ह। अनि नाकको स्वर उच्चारण गर्दा नाकी स्वर आउने वर्णहरू तीनवटा छन्, त्यसलाई नासिक्य भनिन्छ। नासिका भनेको नाक हो, नासिक्य भनेको नाकको स्वर चाहिँ जसमा नाकको र मुखको सहायताले जहाँ उच्चारण हुन्छ त्यसलाई नासिक्य भनेको हो। ङ, न, म यति तीनवटा वर्ण नासिक्यभित्र छन्। अर्धस्वर भनेको चाहिँ कहिले आधा स्वर हुने, कहिले आधा व्यञ्जन भएर उच्चारण हुने ती वर्णहरू दुईटा छन् नेपालीमा। यसलाई सेमी भवेल भनेर नै अङ्ग्रेजीमा भन्ने गरिन्छ, वाइ र यु. त्यसै नेपालीमा य र व दुईटा वर्ण छन्। कम्पित भनेको काँप्नु हो, त्यो भूकम्प जाँदाखेरि जसरी चाहिँ काँप्छ त्यस्तै र उच्चारण गर्दा नि काँप्छ, त्यसैले काँपेको वर्ण भने हो। पार्श्विक भनेको जसरी ढुङ्ग्रोले आगो फुक्दा जसरी हावा जान्छ त्यस्तै तरिकाले जिब्रो बटारिएर दुवैतिरबाट पार्श्व भनेको छेउछेउबाट हावा जाने भएको कारणले गर्दा ललाई पार्श्विक भनिएको हो। यी व्यञ्जन वर्णका उच्चारण स्थान यसरी चाहिँ चिन्न सकिन्छ। अब प्राणत्व र घोषत्व पहिचान गर्नको लागि सामान्यतया वर्गको पहिचान जरुरी छ। वर्ग भनेको प्रत्येक कबाट उच्चारण गर्दै जाँदा पाँच पाँचवटा वर्गलाई लिएर पाँच पाँचवटा वर्णको एउटा वर्ग हुन्छ। त्यसमध्ये नेपालीमा ण र य नभएको कारणले गर्दा 23वटा वर्णलाई मात्रै कदेखि मसम्मका 23वटा वर्ण मात्रै यो वर्गभित्र पर्छन्। क ख ग घ ङ क वर्ग, च छ ज झ च छ ज झ च वर्ग, ट ठ ड ढ ण मध्ये ण चाहिँ नेपालीमा छैन, ट ठ ड ढ यी चारवटा ट वर्ग, त थ द ध न यी त वर्ग, प फ ब भ म यी प वर्ग। अनि वर्गको पहिलो अक्षर भनौँ भने क च ट त प हुन्छ, दोस्रो वर्गको दोस्रो अक्षर भन्दा ख च ठ थ प हुन्छ, वर्गको तेस्रो अक्षर भन्दा ग ज ढ ध भ हुन्छ, वर्गको चौथो अक्षर भन्दा घ झ ढ ध भ हुन्छ, अनि वर्गको पाँचौँ अक्षर भन्दा ङ न म। यसरी चाहिँ यो पहिचान पहिला गरियो भने र विद्यार्थीले उत्तर लेख्ने क्रममा पनि कपीमा नै रफ गरेर अनि यसलाई लेख्न सकिन्छ। घोष भनेको आवाज हो। घोष र अघोष जसमा बढी र कम जाने सन्दर्भमा यसलाई लिएको छ। अघोष र सघोष। अघोषमध्ये 1 र 2 वर्ण अर्थात् क च ट त प, 2 भनेको ख च ठ थ फ अनि स यति 11वटा वर्ण चाहिँ अघोषभित्र पर्छन् भने बाँकी वर्णहरू सघोषभित्र पर्छन्। बाँकी भन्नाले 3 4 5 अर्थात् ग ज ढ ध भ, घ झ ढ ध भ, ङ न म यी र य व र ल यति 18वटा वर्ण चाहिँ सघोषभित्र पर्छन्। यति बुझेर चाहिँ हेरियो भने, लेख्न थालियो भने अलिकति विद्यार्थीलाई सजिलो हुनेछ। त्यस्तै प्राण भनेको सास हो। अल्प र महा दुईटा छन्, थोरै र धेरै, थोरै सास जाने वा धेरै सास जाने। त्यो भित्र यहाँ बिजोर वर्ण अल्पभित्र पर्छन्, जोर वर्ण चाहिँ जोर वर्ग महाप्राणभित्र पर्छन्। बिजोरभित्र 1 3 5 अर्थात् क च ट त प, 3 भनेको ग ज ढ ध भ, 5 भनेको ङ न म र य व र ल यति 17वटा वर्ण चाहिँ अल्प प्राणभित्र पर्छन् भने दोस्रो अर्थात् ख च ठ त फ अनि चौथो घ ज ढ ध भ र स र ह यति 12वटा वर्णहरू महाप्राणभित्र पर्छन्, अर्थात् यसमा उच्चारण गर्दा बढी जान्छ। अर्थात् यसरी पनि यसलाई बुझ्न सकिन्छ, क भन्दा कम छ, ख भन्दा बढी छ, ग भन्दा कम छ, घ भन्दा बढी छ, ङ भन्दा कम छ, यसरी अपडाउन हुँदै हुँदै गएको छ वर्णहरूको उच्चारण। यसरी पनि चाहिँ पहिचान गर्न सकियो भने सजिलो हुनेछ। अनि उत्तर लेख्ने क्रममा पनि प्रश्न नम्बर 1 को उत्तर लेख्ने क्रममा विद्यार्थीहरूले कतिपय सन्दर्भमा यो तालिका नदिइकन लेखेको पाइन्छ। तालिका बनाएर त्यसमा वर्ण चाहिँ 5वटा सोधिएको हुन्छ, वर्णको एउटा कोलममा दिने अनि उच्चारण थान वा उच्चारण प्रयत्न वा उच्चारण घोषत्व वा प्राणत्व मध्ये दुईटा आधारबाट सोध्छ। त्यो दुईटा आधारलाई पनि त्यो तालिकाको कोलम बनाएर चाहिँ दियो भने त्यस अलिकति प्रभावकारी बन्छ। यो उत्तर लेखनको क्रममा प्रश्न नम्बर 1 को वर्णको स्थान, उच्चारण प्रयत्न, प्राणत्व र घोषत्वको उत्तर लेख्ने क्रममा। र यसमा विद्यार्थीहरूको धेरैजसो गल्ती कहाँनिर हुन्छ भने यी उच्चारण स्थान, प्रयत्न, प्राणत्व र घोषत्वको जुन जुन नामहरू छन् ती नामहरू चाहिँ लेख्ने क्रममा विद्यार्थीहरूका गल्ती भइरहेका हुन्छन्। कण्ठ्य, ओष्ठ्य, दन्त्य, वत्सर्य, तालव्य यस्तो तरिकाले यहाँ खुट्टा चिर्नुपर्ने ठाउँमा खुट्टा नचिरिएको देखिन्छ। तालव्य भने वत्सर्य भनेर त्यहाँ वर्ष्य हुनुपर्नेमा वत्सर्य लेखेको देखिन्छ। त्यसै तालव्य भन्दाखेरि त्यहाँ व चाहिँ नचिर्नुपर्नेमा त्यहाँ चिरिएको देखिन्छ। सङ्घर्षी भनेर चाहिँ रस्सो लेखेको देखिन्छ र त्यसमा मोटो पेटचिरो स हुनुपर्नेमा पातलो स वा मोटो स लेखिएको देखिन्छ विद्यार्थीका कतिपय उत्तर पुस्तिकाहरू हेर्दा। त्यस्तै पार्श्विक लेख्नुपर्नेमा पाशविक लेखेको देखिन्छ। सघोष र अघोष लेख्दा पनि त्यहाँ त्यो पातलो स लेख्नुपर्नेमा पेटचिरो स लेख्ने धेरैको उत्तर लेख्ने क्रममा त्यस्ता उत्तरहरू गल्ती आएका छन्। महाप्राण हुनुपर्नेमा महाप्राण भनेर म काठामा मा लेखेको महाप्राण यसरी भनेका कमी कमजोरीहरू पनि विद्यार्थीका आउँछन्। यिनलाई उत्तर लेखनका क्रममा विद्यार्थीले मनन गरेर यसमा सचेत भएर यिनलाई निराकरण गर्नुपर्ने देखिन्छ। अब रह्यो प्रश्न नम्बर 1 को अथवामा आउने जुन अक्षर संरचना छ त्यो अक्षर संरचना धेरैले छोड्ने गर्छन् र छोडे पनि तर प्राय सामान्यतया उच्चारण स्थान, प्रयत्न, प्राणत्वभन्दा अक्षर संरचना र अक्षर सङ्ख्याको उत्तर लेखन चाहिँ अलि सजिलो लाग्छ। नेपालीमा लेख्य वर्ण, लेख्य स्वर वर्ण 13वटा र व्यञ्जन लेख्य व्यञ्जन वर्ण 36वटा छन् भने तीमध्येका 7-7वटा चाहिँ व्यञ्जन वर्ण र स्वर वर्ण कथ्य नेपालीमा छैनन्, माइनस हुन्छन्। ती कुन कुन वर्णहरू माइनस भए भन्ने कुराहरू ख्याल गरियो भने यो अक्षर संरचना लेख्दा चाहिँ त्यो गल्ती हुने छैन। अब जस्तो दीर्घ इ आयो भने त्यसलाई ह्रस्व इ लेखेर लेख्ने, दीर्घ उ आयो भने त्यसलाई ह्रस्व उ लेख्ने, अनि ऋणको रि आयो भने त्यसलाई चाहिँ र रा रि रिको रि लेख्ने, अनि ऐ आयो भने अ र इ लेख्ने, औ आयो भने जस्तो औपचारिकमा औ आयो भने अ र उ लेख्ने, अनि अम आयो भने चाहिँ अ र म लेख्ने खुट्टो चेरेर, अह त त्यति आउँदैन, आइहाल्यो भने अ र ह भनेर खुट्टो चेरेर लेख्ने। त्यस्तै व्यञ्जन वर्ण अन्तर्गत य आयो भने य गाठामा न उच्चारण हुन्छ भन्ने तरिकाले त्यो बुझियो भने पञ्चायत सञ्चार भन्दा त्यहाँ नको उच्चारण हुन्छ भनेर नलेख्ने। त्यस्तै ण आयो भने न र अण दुई तरिकाले उच्चारण हुन्छ। जस्तो विष्णु भनेर आयो भने त्यहाँ विष्णु उच्चारण हुन्छ, गण भनेर आयो भने गण हुँदैन, गण हुन्छ, त्यहाँ अण हुन्छ। अनि स मोटो स आयो भने पेट यो र पेटचिरे स आयो भने दुवैको ठाउँमा पातलो स मात्रै नेपालीमा उच्चारण हुने भएको हुनाले त्यो मात्रै लेख्नु राम्रो हुन्छ, त्यो उपयुक्त उत्तर त्यही हुन्छ। अनि क्ष जुन छ क्षको ठाउँमा क्ष पनि हुन्छ, अनि छे पनि छ छा छि छि छेको छे पनि हुन्छ। क्षमा लेख्दा र क्षेत्री लेख्दा भिन्न भिन्न तरिकाले रहन्छ। अनि त्र यद्यपि हटाएको भए तापनि यो उच्चारण गर्दा लेख्दाखेरि यसलाई त्र चाहिँ लेख्ने गरिन्छ, त्र लेख्न सकिन्छ। पत्र आयो भने त्र नै लेख्ने हो। ज्ञको उच्चारण दुई तरिकाले हुन्छ, ज्ञ पनि हुन्छ र ज्ञ भनेको चन्द्रबिन्दु सहित पनि हुन्छ। पछाडि नाकेश्वर आएन भने, नाकेश्वरको वर्ण चाहिँ आएन भने त्यसमा ज्ञ लेख्ने, नाकेश्वरको वर्ण आयो भने चाहिँ ज्ञ मात्रै लेखिन्छ। जस्तो आज्ञा भन्दा चाहिँ त्यहाँ ज्ञा हुन्छ, माथि चन्द्रबिन्दु ज्ञा त्यसरी दिइन्छ भने ज्ञानी लेख्दा न पछाडि आएको नाकेश्वर आएको हुनाले त्यसमा चाहिँ ज्ञा मात्रै लेखिन्छ। अब यो अक्षर सङ्ख्या संरचना र अक्षर सङ्ख्या पत्ता कसरी लगाउने त भन्ने बारेमा पनि विद्यार्थीले सामान्यतया ख्याल गरे भने यो उत्तर लेख्न अलिकति सजिलो हुनेछ। अक्षर भनेको वर्ण स्वर वर्ण हो भनेर बुझ्नु पर्यो पहिला। अनि जति स्वरवर्ण आउँछन् अक्षर सङ्ख्या पनि त्यति नै हुन्छ त्यो शब्दमा भन्ने चाहिँ सर्वप्रथम बुझ्नुपर्छ। अनि प्रश्नमा दिएको जुन शब्द छ त्यसलाई अङ्ग्रेजी सबै भाइ बहिनीहरूलाई आउँछ, त्यो अङ्ग्रेजीमा लेख्न थाल्ने, त्यसलाई रोमनमा लेख्ने। रोमनमा लेख्दा जतिवटा चाहिँ एई आइओ आयो त्यतिवटै त्यसको अक्षर हुन्छ। जस्तै सरकार लेख्न पर्यो भने SARKAR दुई यहाँ चाहिँ ए र ए दुईचोटि आयो, दुईचोटि आएपछि त्यहाँनिर कहाँनिर चाहिँ थोप्लो दिने भन्ने सन्दर्भमा पनि त्यो विचार गर्नुपर्छ। जहाँनिर त्यो चाहिँ SAR भन्दा सर आयो अनि कार आयो, यसरी दुई तरिकाले उच्चारण भएको हुनाले, दुईचोटि भएको हुनाले यसमा अक्षर सङ्ख्या दुई लेख्नुपर्छ।
प्रायःजसो विद्यार्थीको यति रोमनमा लेख्न थालिसकेपछि अक्षर सङ्ख्या लेख्नलाई गल्ती हुँदैन, 2.5 नम्बर आइहाल्छ। अक्षर सङ्ख्या रोमनमा लेखेर चाहिँ अक्षर सङ्ख्या पत्ता लगाउन सकिहाल्छन् विद्यार्थी भाइ बहिनीहरूले। र अक्षर अब कहाँनिर अक्षर संरचना देखाउने भन्ने बारेमा चाहिँ त्यो अलिकति विद्यार्थी झुक्किने स्थिति रहन्छ। त्यसमा यही आयो यो पाँचवटा जुन स्वरवर्ण छन् त्यस्तै नेपालीमा अ, आ, इ, उ, ए र ओ छवटा स्वरवर्ण छन् भन्ने कुरा पहिला बुझ्नु पर्यो। त्यसै कारणले गर्दा सरकार देख्दा सर लेख्ने अनि थोप्लो दिएर कार लेख्ने, दुईतिरबाट त्यो अब्लिक चिन्ह दिने अर्थात् स्ल्यास दिने, त्यसरी चाहिँ दुईतिरबाट चाहिँ त्यसलाई बन्द गर्नुपर्छ। सर लेख्ने अनि थोप्लो दिएर खुट्टा काट्न बिर्सनु हुँदैन, अनि कार लेख्ने अनि स्ल्यास दिने। उच्चारण गर्दा जति पटक उच्चारण गरिन्छ, जति झोक्कामा उच्चारण गरिन्छ त्यतिवटै अक्षर हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। जस्तो साग पात लेख्दा चाहिँ यहाँ चारवटा अक्षर लेखिया छ, लेख्दाखेरि स, आ, ग, अ, प, आ, त, अ यस्तो छ भने उच्चारण गर्दा SAGPAT यस्तो तरिकाले उच्चारण हुन्छ। त्यस कारणले गर्दा साग लेख्ने, खुट्टो काटेर थोप्लो दिने, पात लेख्ने, खुट्टो काट्ने, दुईतिरबाट स्ल्यास दिने अर्थात् अब्लिक चिन्ह दिने। दुईवटा स्वरवर्ण लगातार आएमा चाहिँ एउटै अक्षर लेख्नुपर्ने स्थिति रहन्छ। जस्तै औपचारिक आयो भने अ र उ हुन्छ त्यहाँनिर, गाई आयो भने अब त्यसलाई काउ भनेर लेख्ने होइन, GAI नै लेख्नुपर्छ त्यसलाई। GAI रोमनमा लेखेर अनि GAIमा गाई भन्ने त्यसलाई रस्सो नै लेख्ने, दीर्घ वर्णहरू जहाँ चाहिँ हटाइएका वर्णहरू यहाँ अक्षर संरचना लेख्न मिल्दैन। र त्यस्तै उच्चारण स्थान, प्रयत्न, प्राणत्व, घोषत्व जति छन् त्यो पहिलो नम्बरमा आउने प्रश्नको त्यो घोक्नुपर्ने, कण्ठ गर्नुपर्ने, कहिलेकाहीँ यो उच्चारण थान हुँदा प्रयत्नतिर गएको हुन्छ, प्रयत्नको चाहिँ थानतिर लेखिएको हुन्छ, अनि प्राणत्वको चाहिँ कहिलेकाहीँ घोषत्वतिर गएको हुन्छ, घोषत्वको प्राणत्वतिर झुक्किने स्थिति रहन्छ, तर यसमा चाहिँ त्यो झुक्किने स्थिति रहँदैन। त्यस हुनाले अक्षर संरचना लेख्नको लागि विद्यार्थीले अभ्यास गर्दै जान सके भने सामान्यतया यो पहिलो नम्बरको प्रश्नमा 5 पूर्णाङ्कमा 5 ल्याउन सक्ने। प्रश्न नम्बर 1 मा सोधिने प्रश्नहरूको विषयवस्तुको सन्दर्भमा यहाँ आज चर्चा गरियो र केही विषयवस्तु लिखित रूपमा पनि मैले स्लाइडको रूपमा यहाँ देखाएँ र तिनलाई हेर्दै जाँदा त्यसमा रहेका विषयवस्तु संक्षिप्त हुन् र पाठ्यपुस्तकलाई नै सबैभन्दा पहिला आधार मानेर अगाडि बढ्नुहोला र उत्तर लेख्ने क्रममा सम्भाव्य त्रुटिहरूलाई कहाँ कहाँ मेरा त्रुटि हुन्छन् भन्ने बारेमा पनि ख्याल गरेर दैनिक रूपमा एक एकवटा प्रश्नहरूको उत्तर लेखनको लागि अभ्यास गर्दै जानुभयो भने निश्चय नै तपाईँहरूको नेपालीमा राम्रो अङ्क आउनेछ र नेपालीमा तपाईँहरूको जुन मानसिक रूपमा म कमजोर छु भन्ने एउटा मानसिकता छ त्यो क्रमशः निराकरण हुँदै जानेछ भन्ने अपेक्षा राख्दछु। र यो पहिलो श्रृङ्खला हो र आगामी श्रृङ्खला पनि यसै गरी दोस्रोदेखि लिएर 16औं श्रृङ्खलासम्म यसरी नै प्रस्तुत गर्ने प्रयासमा म छु। त्यसको लागि आगामी श्रृङ्खलाहरू पनि हेर्नुहोला र आफूलाई मनमा लागेका जस्ता प्रतिक्रियाहरू छन्, सोध्ने जिज्ञासाहरू छन्, तिनको लागि मेरो फेसबुक आइडीमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ र मेसेन्जरमा पनि जोडिन सक्नुहुन्छ र युट्युबमा यो विषयवस्तु राखिएको कमेन्ट बक्समा गएर तपाईँहरूले आफ्ना जिज्ञासा पनि राख्न सक्नुहुनेछ। म त्यसको यथासम्भव समाधान गर्ने प्रयत्न गर्नेछु। धन्यवाद।